नमस्कार, म निमा तामाङ र गोरुबथान एक ग्राम पञ्चायत प्रधान। र विशेष गरेर तपाईँहरूलाई विदितै छ, गोरुबथान GP 1मा अधीनस्थ जो पनि मालबस्ती छ, सोमबारे बजार एरिया छ, जति पनि हाउस होल्डदेखि लिएर बजार एरिया छ, त्यसको मेन डम्पिङ ग्राउन्ड नै यो मालबस्तीदेखि मुनि हामीले स्थापित गरेका थियौँ। पहिला यो ढुकुरेदेखि उतापट्टि थियो भने वहाँनिर फरेस्टको ल्यान्ड भएको कारणले गर्दाखेरि हामीले धेरैवटा समस्या भएको कारणले गर्दा फरेस्टले पनि बादमा उहाँहरूले पनि आफ्नो जमिनभित्रको अधिकार उहाँले उयो गर्नुभयो र त्यहाँ त्यसको बादमा हामीले सिफ्ट गरेर यहाँनिर मालबस्तीदेखि रेशमबारीदेखि धेरै 2 किलोमिटर जस्तो तल जस्तै यो डाँडाहरू छ, यो फरेस्ट एरिया पर्छ र यहाँदेखि यतापट्टि हाम्रो जस्तो सरकारी जमिन भएको कारणले गर्दाखेरि हामीले एसडिएलआर कालिम्पोङ, डिएम त्यति बेला डिएम सर हुनुहुन्थ्यो, डिएम सरलाई, बिडिओ सर, हामी सबैलाई पत्रचार गरेर उहाँहरूले अल्टरनेटिभ हामीलाई जमिन प्रदान गर्नको लागि खोज्दा खोज्दा अन्तिममा हामीले बिएलआरओ सबै आएर नापेर हामीलाई यो जग्गा दिएको थियो र यस जग्गामा हामीले डम्पिङ गर्दै थियौँ, हामीले व्यवस्थापन गर्दै थियौँ। तर फेरि बादमा यो जति पनि यो उयो छ, यो खाल्टाहरू छ, यसमा यो इलिफेन्टको जुन चाहिँ जोनभित्र नआओस् भनेर खाल्टाहरू खनिएको थियो। अनि यसमा पहिला पनि यो इलेक्ट्रिक फेन्सिङ लगाएको थियो, सोलर इलेक्ट्रिक फेन्सिङ लगाएको थियो। तर कतिवटा कुतत्वहरूले, हाम्रो सामाजिक कुतत्वहरू विशेष गरेर उहाँहरूले यहाँको ब्याट्री चोरिदियो, मिसिन त्यो भित्रको एउटा मिसिन चोरिदियो, यहाँको एङ्गलहरू चोरिदिएको कारणले गर्दाखेरि फेरि भित्र हात्ती, जङ्गली अरू जनावरहरू पनि, साथसाथै पाल्तु जनावरहरू पनि यो भित्र बसेर प्लास्टिक खाइदिने या त प्लास्टिकभित्र राखेको, प्लास्टिक त होइन तर प्लास्टिकभित्र राखेको त्यो घरको किचनको सामानहरू पोको पारेर गाउँबाट फ्याँक्दाखेरि, हाउस होल्डरले फ्याँक्दाखेरि त्यो सँगसँगै खाँदाखेरि चाहिँ अब हात्तीहरूले खाइदिएको छ भन्ने, उहाँहरूले अब जङ्गली जनावरहरूले खाएको छ भन्ने एउटा फरेस्टले उहाँहरूको पनि एउटा सुरक्षाको निम्ति, जनावरको सुरक्षाको निम्ति उहाँहरूले पनि होइन यो चाहिँ अलिकति तपाईँहरूले व्यवस्थापन गर्नुहोस्, जबसम्म तपाईँहरूले व्यवस्थापन गर्दैन यसरी खुल्ला रूपमा नछोडिदिनुहोस्, किनकि भोलिको दिनमा जनावरहरू मऱ्यो भने माथिबाट हामीलाई उयो आउँछ, के अरे प्रेसर पर्छ, हामीले फेरि तपाईँहरूलाई प्रेसर गर्दाखेरि हामी बिचको रिलेसनहरू पनि खराब हुनसक्छ भन्ने खालको जो उहाँहरूको कुरा थियो। तर त्यसको बादमा मोटामोटी 2 महिना जस्तो भयो हामी यहाँनिर सोमबारे बजार साथसाथै माल बस्तीहरूले यो समस्या धेरै भोग्नु परेको, जो किचनबाट निस्किएको जो गार्बेजहरू छ, आफ्नो घरबाट निस्किएको, यता बाहिरबाट निस्किएको गार्बेजहरू, सोमबारे बजारबाट निस्किएको, यो हामीले फ्याँक्न पाएको थिएनौँ। र बिचमा आएर मैले रेन्जर अनि बिटबाउलाई रिक्वेस्ट गर्नुको बादमा 2 दिन उहाँहरूले समय दिनुभएको थियो। हामीले मिसिन ल्याएर, जेसिबी ल्याएर खड्डा खनेर पनि जो भित्र हाल्नुको लागि 2 दिन समय दिएको थियो। 2 दिन, दुई अगाडिको दिन 2 ट्रिप सोमबारे बजारबाट गऱ्यो भने भोलिपल्टको दिन मालबस्तीबाट गर्नुपर्ने, त्यो दिन मौसम खराब भएको कारणले, एकदम ठुलो बारिस भएको कारणले त्यो दिन उठाउनु सकेन। तर तेस्रो दिन फेरि उहाँहरूले दिनु भएन र यतिकै चल्दै थियो। अहिले डिस्ट्रिक्टसम्म पनि सायद कम्प्लेनहरू, रिपोर्टहरू पुगिसक्यो। त्यसको बादमा डिस्ट्रिक्टहरूबाट पनि फोन आइरहेको थियो र पनि कसैले फोन आयो भने पनि, प्रेसर गरे पनि कहीँबाट चाहिँ यो समाधान गर्ने चाहिँ कहीँ पनि कसैले पनि यो चाहिँ होइन, यो प्रकारले समाधान गर्नुपर्छ। एसबिएमको कोअर्डिनेटर म कालिम्पोङबाट बोलेको भन्नुहुन्छ म्याडमले, तर उहाँले पनि कहिले पनि यो गरेर हामी फन्ड दिन्छौँ समाधान भन्ने कसैले पनि सोचेन। मैले बिडिओ सरलाई पनि रिक्वेस्ट गरेँ, सभापतिज्यूलाई पनि रिक्वेस्ट गरेँ र सभापतिज्यू हामी बसेर केही न केही त गरौँ भाइ भन्ने उहाँले पनि सोच बनायो र मैले पनि भने होइन गर्नैपर्छ। फेरि मैले फरेस्टको बिटबाउसँग बात गरेर उहाँलाई नम्बर मागेर जुन चाहिँ स्पेसल फरेस्ट भिलेजको चारोतर्फ जुन चाहिँ फेन्सिङ गरेको छ त्यो पार्टीलाई बोलाएर ल्याउनु भनेर मैले बोलाएर ल्याएर आजबाट यो काम सुरु भएको छ र मैले बात गरिसकेको छु यो फेन्सिङ लगाउनुको बादमा। र भोलि सभासदज्यूलाई पनि, अहिले मैले सभासदज्यूलाई पनि मैले रिक्वेस्ट गरेँ, सभासदज्यूले पनि मान्नुभयो। सभासदज्यूले ठिकै छ, त्यहाँबाट मिसिन लगेर खड्डाहरू खनेर, खड्डा अलिक ठुल्ठुलो खड्डाहरू खनेर त्यो भित्र लगेर मैलाहरू चाहिँ व्यवस्थित ढङ्गमा त्यो भित्र होस् भन्ने जुन चाहिँ एउटा उहाँले पनि सुझाव दिनुभयो र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो जनसाधारणको निम्ति उहाँले सधैँ काम गरिरहनुहुन्छ यस्तै कामहरू। कुनै पनि काम हामीले उहाँलाई सहयोग माग्दाखेरि उहाँले कहिले पनि नाइ भन्नुभएको छैन। उहाँले मैले जस्तो भने उहाँले त्यस्तै मिसिन पनि सत्यनज्यूकोबाट लगेर जा भनेर भन्नुभयो उहाँले। र सत्यनज्यूको मिसिन एउटा खराब भएको कारणले सायद भोलि या पर्सिभित्रमा बनिएर आएपछि हामी यसलाई अलिक राम्रो व्यवस्थित ढङ्गमा खड्डा खनेर त्यो जो गार्बेजभित्र हाल्ने कोसिस गर्छौँ। र यो एउटा गार्बेज पोइन्ट हो, यो हाम्रो सोमबारे बजार अनि मालबस्ती एरियाको लागि, भनौँ भने गोरुबथानकै लागि, यो 43 नम्बर समष्टिको लागि हाम्रोमा जुन चाहिँ डम्पिङ ग्राउन्डको, गार्बेजको डम्पिङ ग्राउन्डको व्यवस्थित हाम्रोमा कुनै प्रकारको एउटा उयो छैन, हाम्रोमा जग्गा छैन। र जग्गा अब बजार एरिया छ, त्यहाँदेखि पछाडि फरेस्ट एरियाहरू छ, टी गार्डन छ, हाम्रोमा जग्गै छैन, या त खोलामा छ। र त्यस कारणले गर्दामा हामीले यो अगावै हामीले यो व्यवस्थापनको लागि हामीले सठिक व्यवस्थित तरिकाले गरेर जानु जरुरत छ। र यसको निम्ति मालबस्तीको बिडिओ अफिसको पछाडिपट्टि एउटा सेग्रिगेसन, प्लास्टिक सेग्रिगेसन सेड बनिरहेको छ। र हामीले सोच्यौँ र बिडिओ सरसँग अघि मात्रै पनि मैले बात गर्दाखेरि उहाँले भोलिदेखि माइकिङ गरेर चाहिँ सुरु गर्नु जस्तै उहाँहरूले पनि भन्नुहुँदैछ। अनि मैले पनि सोचेको छु, मेरो जिपीभरिको जति पनि मालबस्ती शाखा, मालबस्ती एरिया छ दुइटै, 1 अनि 2, साथसाथै माइल बस्ती, ढुकुरे, सोमबारे बजारको नर्थ एन्ड साउथ छ सबसे ज्यादा मैला फ्याँक्नेहरू। र उहाँहरूलाई पनि म यो भन्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, हामीले पनि अलिकति तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, व्यवस्थापनको लागि सहयोग गर्नुपर्छ। तपाईँहरूले पनि प्लास्टिकलाई अलग जग्गामा राखिदिनुहोस् र किचनबाट निस्केको जति सामानहरू छ त्यसलाई अलग एउटा दुईवटा डस्टबिन, दुईवटा उयसमा राखिदिनुहोस्, थैलीमा राखिदिनुहोस्। आउँदाखेरि जुन जति बेला गाडी आउँछ, गार्बेजको गाडी आउँछ कलेक्सनको लागि हप्तामा दुईपल्ट आउँछ भने त्यति बेला तपाईँले हामी त्यहाँनिर ड्रम, दुईवटा ड्रम राखिदिनेछौँ त्यहाँनिर, र ड्रममा त्यहाँनिर उयो हालिदिन्छ, त्यो किचनबाट निस्किएको सामानहरू हालिदिन्छ। त्यसलाई यहाँ ल्याएर हामीले राख्दाखेरि के भन्छ, खड्डामा हाल्दाखेरि त्यो हप्ता 15 दिनमा कुहिहाल्छ। र अर्को कुरा प्लास्टिक, हामीले प्लास्टिकको लागि अलग सेग्रिगेसन हामी वहीँ बिडिओ अफिसभित्र राख्छौँ र त्यहाँबाट प्याकिङ भएर र अहिले हाम्रो मेन कालिम्पोङमै छ, कालिम्पोङ 1मा छ र त्यहाँनिर हामी पठाउँछौँ, त्यहाँनिर त्यसको उयसको लागि सेग्रिगेसन उसको लागि पठाउँछौँ त्यहाँनिर। र तपाईँलाई भन्नु त्यही हो, मैले बारम्बार म त्यही भन्न चाहन्छु, प्रत्येक सङ्घ सङ्गठन साथसाथै समाज तपाईँहरूको प्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूले पनि सोचिदिनुहोस् भविष्यमा यो अहिले यति यति छ, भोलिको दिनमा यति डरलाग्दो यसको समस्या भएर जान्छ। अहिले प्लास्टिकले गर्दाखेरि ग्लोबल इन्भाइरोमेन्टमा इफेक्ट परेको छ भनिरहेको छ। हाम्रो विशेष अहिले दिल्ली मुम्बईतिर जस्तो भएको छैन, हामीलाई पनि सायद भविष्यमा यो जग्गाहरू पनि हुनसक्छ। त्यस कारणले हामीले रुखपात, जनावरहरूलाई र सबैलाई ब्यालेन्स बनाएर राख्नु हामीलाई नितान्त जरुरत छ। किनकि अहिलेको मौसमहरू ठिक छैन, बारिस पर्ने जग्गामा घाम लागिरहेछ, घाम लाग्ने जग्गामा बारिसहरू परिरहेछ। यो सबैलाई मध्यनजर गरेर स्लाइडिङहरू भइरहेको छ। यो कतिवटा प्लास्टिकहरू गएर अड्किँदाखेरि चाहिँ त्यो जग्गामा रुखपातहरू उम्रिँदैन, त्यसको कारणले पनि स्लाइडिङ भइरहेछ। पानी, सानो पानी आउँदाखेरि त्यसलाई एकैचोटि त्यहाँनिर उयो के अरे रिचार्ज नभएर चाहिँ सिधा माथि माथि कुदेर गएर पनि फ्लडहरू गइरहेको छ। यो चिजहरू सबै कुरो हामी जिम्मेवारी छौँ, यसमा हामी काहीँ न काहीँ जिम्मेवारी छौँ। र हामीले भविष्यलाई हेरेर, हाम्रो त जीवन निस्किसक्यो, तर हामीले पनि भविष्यलाई हेरेर हामीले काहीँ न काहीँ प्लास्टिकबाट हुने क्षतिलाई हामी कहीँ न कहीँ कम्ती गर्न सक्छौँ र ग्लोबल इन्भाइरोमेन्ट जुन चाहिँ चेन्जिङ भइरहेको छ यसलाई पनि कन्ट्रोल गर्नुको हाम्रो जिम्मेवारी छ, अहिले धेरै जिम्मेवारी छ। म तपाईँहरूलाई विशेष गरेर गोरुबथान वेबको तर्फबाट माध्यमबाट तपाईँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले जुन प्रसार प्रसार गरिन्छ र उहाँको माध्यमबाट पनि तपाईँहरू सम्पूर्णलाई, म यहाँ मात्रै होइन, हाम्रो गोरुबथानलाई मात्रै होइन, सम्पूर्ण मेरो देशभरिको विदेशभरिको जति पनि सुन्नुहुन्छ, तपाईँहरूले बुझ्नुहुन्छ, तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्छु, हाम्रो सानो गल्तीले गर्दाखेरि भोलिको दिनमा ठुलो क्षति नहोस्। त्यस कारणले गर्दा हामीले यो प्लास्टिकलाई प्रयोग नगरौँ जति सक्दो। यदि प्रयोग गर्छ भने सही तरिकाले फेरि त्यसलाई रिसाइकल हुने खालको प्लास्टिकहरू युज गरेर हामीले व्यवस्थित ढङ्गमा जुन प्रकारले आज उठाउँदैछ, प्लास्टिक अलग उठाइरहेको छौँ हामीले, यो के अरे कुनै चिजलाई अलग उठाइरहेको छौँ भने प्लास्टिकलाई अलग दिनुहोस्, त्यसको फेरि रिसाइकल भएर उहाँ बिक्री हुन्छ, रिसाइकल भएर फेरि पनि आउँछ। यो व्यवस्थापनहरू पनि छ कतिवटा। र हाम्रो मान्छेहरूले सोझै घरमा गएर भन्दाखेरि सोझै भन्नुहुन्छ उहाँहरूले कि डाइरेक्ट फ्याक्ट्री बन्द गरे हुन्थ्यो नि। फ्याक्ट्री बन्द गर्दैन, फ्याक्ट्रीमा हाम्रो हजारौँ हजारौँ एउटा फ्याक्ट्रीबाट हामीले रोजगार पाइरहेको हुन्छ, त्यो बन्द गर्ने साथै रोजगारहरू हाम्रो हराएर जान्छ। तर हामीले अटोमेटिकली अगर हामीले यहाँनिर हामीले युज गर्नु कम्ती गऱ्यौँ भने त्यो कम बिस्तारै बिस्तारै त्यसले अर्को अल्टरनेटिभ कम्पनीहरूले अल्टरनेटिभ त्यो रोजगार गर्नेहरूलाई अल्टरनेटिभ प्रकारले सोच्दै लान्छ उहाँहरूले, त्यसको बदली अर्को चिजको बनाऊ भन्ने कुरोहरू पनि हुन्छ। र त्यस कारणले गर्दा हामीले फ्याक्ट्री बन्द गर होइन, तर हामीले नै प्रयोगमा ल्याउनु चाहिँ हामीले बन्द गर्नुपर्छ। गोरुबथान 1 ग्राम पञ्चायतले 2023 सालमा एउटा बाइलोज बनाएर सोमबारे बजारमा प्लास्टिक बिक्री बन्द गरेको, तर कसैले पनि सुन्नु हुँदैन तपाईँहरूलाई, किनकि सोच, आफूले सोच बदल्नुपर्छ, हामीले परिवर्तन ल्याउनुपर्छ। अहिले हामीले यो जुन चाहिँ जेनेरेसनमा हामीले अगर परिवर्तन ल्याएनौँ भने, सोसियल मिडियातिर हेरेर हामीले परिवर्तन ल्याएनौँ भने हामी कहिले पनि हामी अग्रसर हुँदैनौँ, हामी बुद्धिजीवी होइनौँ यसको लागि।
र तपाईँहरूलाई म यो माध्यमबाट, गोरुबथान वेबको माध्यमबाट पनि तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, यहाँनिर यस्तो हेर्नुहोस्, यो प्लास्टिकहरू भोलिको दिनमा अब यही चिजहरू बिस्तारै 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 यहाँ डम्पिङ भएर धेरै अरूतिरको जस्तो एकदमै यो अव्यवस्थित भएर गयो भने हामीलाई नै साह्रो पर्छ, हाम्रै हेल्थमाथि एकदमै ठुलो इफेक्ट पर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा पनि आज हामीले जुन कोसिस गरिरहेको छौँ, हामीले ग्राम पञ्चायतबाट, बिडिओबाट, सब समितिबाट हामीले जुन चाहिँ फन्डहरू युज गरेर हामीले तपाईँहरूको निम्ति, गाउँ बस्तीको निम्ति, हामी जनसाधारणको निम्ति हामीले जुन प्रकारले प्रयोग गर्दैछौँ, तपाईँहरूले पनि केही सहयोग पुऱ्याइदिनुहोस्। तपाईँहरूलाई मैले फेरि पनि रिक्वेस्ट गर्दैछु। अब भोलि भएछ भने अब कोड अफ कन्डक्ट लागिरहेको छ, माइकिङ यो उयो छ कि छैन, पोसिबल छ कि छैन, र पनि हाम्रोमा जुन चाहिँ अस्ति बिडिओ सरले बनाएको एउटा ग्रुप छ, त्यो ग्रुपमा म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, त्यो ग्रुपको माध्यमबाट तपाईँहरूले यो जुन चाहिँ म बोलिरहेको छु, यो पनि त्यो माध्यमबाट पनि त्यसमा पनि हालिदिनुहोस्। तपाईँले वाट्सएप ग्रुपतिर पनि, आफ्नो सङ्घ सङ्गठनको ग्रुपमा पनि हालिदिनुहोस्। तपाईँले अबदेखि गार्बेजको गाडी आउँदै म क्लियर भन्छु तपाईँहरूलाई, प्लास्टिक अलग सेग्रिगेसन छ र त्यो कुनै चिज अलग छ भने मात्रै हामी उठाउँछौँ। एकै जग्गा छ भने तपाईँको जिम्मेवारी, हामी उठाउनु सक्दैनौँ, हामी उठाउँदैनौँ पनि। त्यो चिज म क्लियर अर्डर दिन्छु उहाँहरूलाई र नउठाउने हामी, किनकि तपाईँहरूबाट जबसम्म व्यवस्थापन हुँदैन, हामीले पनि गर्न सक्दैनौँ। बारम्बार हामी लाख लाख रुपियाँ हामीले यहाँ खर्च गरेर सम्भव छैन। सरकारी पैसा आएर अरू जग्गामा युज गर्ने पैसाहरू हामीले यस्तो जग्गामा युज गरिरहनु भएको परेको छ। र त्यस कारणले पनि फेरि पनि तपाईँलाई रिक्वेस्ट गर्छु, भोलिबाटै हामी व्यवस्थित ढङ्गमा सुरु गर्नेछौँ उठाउनुको लागि, तर तपाईँहरूले सेग्रिगेसन चाहिँ गरिदिएको हुनुपर्छ। तपाईँहरूले थाहा छ मलाई घरको, तपाईँहरूको घरमा सेग्रिगेसन गर्नु असुविस्ता छ कतिवटा भने म गार्बेज ब्यागहरू ल्याएर गार्बेज ब्यागमा म यदि तपाईँले दुईवटा गार्बेज ब्यागमा अलग अलग राखिदिनु भयो भने खनाउँदाखेरि गार्बेज ब्यागबाट खनाएर चाहिँ फेरि त्यो प्लास्टिकलाई चाहिँ प्लास्टिकको जग्गामा राख्न पनि हामी सक्छौँ। र तपाईँहरूलाई फेरि पनि विशेष गरेर हाम्रो गोरुबथान वेबको प्रोप्राइटर लेनिन भाइलाई एकदमै धन्यवाद दिन्छु। तपाईँको माध्यमबाट हामीले प्रत्येक कुरो हामी सुन्न पाउँछौँ, देख्न पाउँछौँ, भन्न पाउँछौँ र तपाईँलाई एकदमै धन्यवाद छ। र साथसाथै जति पनि सोसियल मिडिया हेरेर बस्नुभएको छ तपाईँहरूलाई फेरि पनि मेरो दुई हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, एकदमै म बिन्ती भाव गर्न चाहन्छु, तपाईँहरूले सेग्रिगेसन चाहिँ पक्का गरेर दिनुहोस् अबदेखि, किनकि बारम्बार हामीले यो समस्याबाट हामी निस्किनु सकेको छैन, अर्को काम गर्नु सकेको छैन। यो कारणले गर्दा बजारतिरबाट भिडियो बनाएको छ, अर्कोले हालेको छ, फेसबुक वाट्सएप खोल्नु हुँदैन, वाट्सएपमा आएको आएको छ, तर गर्ने कसले? गर्ने यहाँ कोही छैन। ग्राम पञ्चायतले मात्रै गरेर, प्रधानले मात्रै गरेर र मेम्बरहरूले मात्रै गरेर यहाँ सम्भव छैन। एक दुईवटा यो मालबस्तीको पुरान मगरले मात्रै गरेर सम्भव छैन। हामी प्रत्येक नागरिकको जिम्मेवारी, अरूले हामीले 50% गर्दैछ भने तपाईँहरूले कमसेकम 5%, 10% त तपाईँहरूले पनि गरिदिनुपर्छ भन्ने म रिक्वेस्ट गर्दै र यही हो, तपाईँहरूलाई फेरि पनि अब माध्यमबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अरू गाडीहरू आउँदाखेरि तपाईँहरूले समयमा, गाडीको पनि म टाइमिङ बनाइदिन्छु, समयमा तपाईँहरूले पनि पर्खेर भए पनि तपाईँहरूले त्यो जग्गामा लगेर चाहिँ हालिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्न चाहन्छु। यसको लागि मैले बात गरिसकेको छु, अस्ति पनि म प्रत्येक सायद मिटिङतिर पनि म भनिबसेको छु। सिलगढीमा एउटा मैले होलसेलर, अरू मालबजारमा पनि मैले पाएको छु त्यो गार्बेज ब्यागहरूको लागि, तर जस्तै 2 रुपियाँ 3 रुपियाँ पऱ्यो भने हामीलाई धेरै उयो परिहाल्छ, फेरि ह्याम्पर पर्छ, त्यो मतलब हप्तामा तिनवटा चारवटा चलायो भने ज्यादा खर्च हुन्छ। मैले धेरैभन्दा धेरै सस्तो चिज मैले सिलगढीबाट जुन चाहिँ त्यो होलसेलरबाट नै, त्यो फ्याक्ट्रीबाट नै मैले ल्याएर म एक जग्गा यहाँ सोमबारे बजारमा एक दुई जग्गा म ग्राम पञ्चायतको पैसाबाट किनेर ल्याएर राखिदिन्छु। तपाईँहरूले त्यहाँबाट किनेर लगेर सस्तो मूल्यमा एकदमै त्यही तलबाट सिलगढीबाट ल्याएको मूल्यमा तपाईँहरूले किनेर लानु सक्नुहुन्छ र युज गर्नु सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूलाई फेरि त्यही त्यो त्यसमा हालिदिनुहोस्, तर ल्याउँदाखेरि हामी त्यसको जुन चाहिँ कुनै चिज छ हामी त्यसमा हाम्रो ड्रममा हालेर तपाईँहरूको त्यो प्लास्टिकलाई फेरि हामी या त राम्रो छ भने तपाईँहरूले लानु पनि सक्नुहुन्छ त्यो प्लास्टिकलाई, यदि छैन भने तपाईँले त्यो प्लास्टिकको जग्गामा हाल्नु सक्नुहुन्छ। अब म अहिले यो कम्प्लिट गरेपछि करेन्ट थ्रु अहिले अब ब्याट्रीहरू फुल चार्ज छ कि छैन, नभए होइन भने भोलिबाट अब सोलर प्यानलबाट अब चार्ज हुन्छ, भोलिबाट त चार्ज भइहाल्छ। र पनि त्यो अहिले उहाँहरूलाई सोधेर यदि आजै करेन्ट फ्लो भयो भने, आजैबाट भयो भने हामी भोलिबाट उठाउनु सुरु गरिहाल्छौँ हामी।